नेपाल घरेलु टोली मलेसियासँग अन्तर्राष्ट्रिय महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा 3 रनले पराजित भएको छ। बिहिबार मलेसियाको बायुमास मैदानमा अन्तिम ओभरमा 7 रन चाहिएको अवस्थामा नेपालले मात्रै 3 रन जोडेको थियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 105 रनको लक्ष्य प्रस्तुत गरेको थियो। प्रत्युत्तरमा भ्रमणकाली टोली नेपालले 7 विकेट गुमाउँदा मात्र 101 रन बनायो। नेपालका लागि पुजा महतोले 29 बलमा सर्वाधिक 30 रन बनाउँदा सम्झना खड्काले 16 बलमा 18 रन जोडिन्। कविता जोशीको नाममा 13 रन रह्यो। मलेसियाका लागि नूर डाइनियाले सर्वाधिक 3 विकेट लिइन्। त्यसअघि पहिलो इनिङमा मलेसियाकी कप्तान बिनफेन डुरोन सिंघमले सर्वाधिक 26 रन बनाए। उनले 41 बलको सामना गर्दा एकै बाउन्ड्री प्रहार गर्न भने सकिनन्। ओपनर एरा मजिज हजिमले 26, मास एराले 25 रन बनाएका थिए। साथै मलेसियाले अतिरिक्त 11 रन प्राप्त गरेको थियो। मलेसियाको इनिङमा कुनै छक्का प्रहार नहुँदा सातौं चौका भएको थियो। नेपालका लागि सुमन विष्टले सर्वाधिक 2 विकेट लिइन्। उनले 4 ओभरमा 1 मेडनसहित 21 रन खर्चिएकी हुन्। पूर्व कप्तान रोबिना छेत्रीले 1 विकेट लिएकी थिइन्। त्यस्तै पुजा महतो, रिया शर्मा, सीता राणा मगर, मनिषा जोशी र राजमती एरीले भने विकेट विहीन भएका थिए। मलेसिया भ्रमणमा रहेको नेपालले विश्वकप छनौट अघि 5 ट्वान्टी-ट्वान्टी श्रृङ्खला खेल्दैछ। यो खेलसँगै मलेसियाले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। नेपाली महिला टोलीले आउँदो जनवरीमा घरेलु मैदानमा हुने महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। नेपालको टोलीमा इन्दु वर्मा, पुजा महतो, राजमती एरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना चौधरी, रुबी पोदार, यशोदा विष्ट, सावित्री धामी, कविता कुँवर, रुबिना छेत्री र सीता राणा मगर रहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।